सोमबारदेखि उकालो लागेको नेप्से परिसूचकले मंगलबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 44.45 अङ्कले बढेको नेप्से मंगलबार 144.70 अङ्कले माथि उक्लिएर 2600को बिन्दु पार गरेको छ। 2623.56 बिन्दुमा पुगेर बन्द भएको हो। सेन्सेटिभ इन्डेक्स 19.46 अङ्क बढेको छ भने फ्लोइट इन्डेक्स 7.96 अङ्क र सेन्सेटिभ फ्लोइट इन्डेक्स 7.05 अङ्क बढेको छ। आज अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि बढेको छ। सोमबार 3 अर्ब 71 करोडको कारोबार भएकोमा आज 7 अर्ब 61 करोड 65 लाख बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 3 अर्ब 90 करोड रुपियाँले वृद्धि भएको हो। आज 307वटा धितोपत्रको 1,75,07,555 किता सेयर किनबेच भएको छ। मंगलबार 243 कम्पनीको सेयर मूल्य बढेको छ भने एकको घटेको छ। यस्तै एक कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 23 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबारमा रहेका 15वटै फाइनेन्स कम्पनीको सेयर मूल्यमा पनि सकारात्मक सर्किट लागेको हो। Gorkhas, Goodwill, Shree investment, Central, Janaki, Samriddhi, Guhyeshwari, ICFC, Progressive, Multipurpose, Reliance finance लगायतका कम्पनीको मूल्य 10%ले बढेको हो। यस्तै युनिलिभरको सेयर मूल्य घटेको छ। मंगलबार एनएलजी इन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रतिकिता मूल्य 1335 रुपैयाँमा 28 करोड 82 लाखको सेयर कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 1.83%ले बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा हिमालयन रिइन्सुरेन्स रहेको छ। उक्त कम्पनीको प्रतिकिता 827 रुपैयाँमा 23 करोड 51 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज वित्त कम्पनीहरूमा लगानीकर्ताको उच्च आकर्षण देखियो। 13वटा उपसमूहमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 9.74%ले बढेको छ। त्यस्तै लगानी उपसमूहको परिसूचक 6% भन्दा बढी बढेको छ भने विकास बैङ्क, होटल तथा पर्यटन र जलविद्युत उपसमूहको परिसूचक 5% भन्दा बढी बढेको छ। कारोबारमा आएको जीवन बिमा र अन्य उपसमूहको परिसूचक यस दिन 4% भन्दा बढी बढेको छ। लगातार 2 दिनदेखि नेप्से बढेपछि लगानीकर्ताहरू पनि उत्साहित भएका छन्। यसैबीच नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका म्युचुअल फन्ड बाहेक दोस्रो बजारमा सूचीकृत 18 कम्पनीले लाभांश घोषणा गरेका छन्। हालसम्म लाभांश घोषणा गरेका कम्पनीमध्ये अधिकांश कम्पनीले बोनस सेयरलाई प्राथमिकता दिएका छन्। लगानीकर्तालाई छुट्याइएको बोनस सेयरमा कर लाग्ने भएकाले केहीले कर प्रयोजनका लागि मात्रै नगद लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गर्ने कम्पनीहरूमध्ये सुपरमाई हाइड्रो पावर यो वर्षको पहिलो बनेको छ। उक्त कम्पनीले भदौ 18 गते सेयर धनीका लागि 7% बोनस सेयर र करसहित 5.63% नगद लाभांश दिने घोषणा गरेको छ। अपी पावर कम्पनीले पनि भदौ 18 गते 9% बोनस सेयरको प्रस्ताव गरेको थियो। उक्त कम्पनीले असोज 30 गतेका लागि साधारण सभा बोलाएको छ। यद्यपि अपी पावरको प्रस्तावित बोनस सेयर विद्युत नियमन आयोगले अस्वीकृत गरेको छ। हाथवे इन्भेस्टमेन्ट नेपालको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.526% नगद लाभांश गरी कुल 10.526% लाभांश वितरण गर्ने निर्णय गरेको छ। कामना सेवा विकास बैङ्कले 7% बोनस सेयर र 5% नगद लाभांश गरी कुल 12% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यस्तै सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले 18.38% बोनस सेयर दिने घोषणा गरेको छ। सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले 11% बोनस सेयर र त्यसपछि हुने चुक्ता पुँजीको आधारमा 54.5% हकपर्दो सेयर दिने घोषणा गरेको छ। नेपाल ल्युब आयलले सेयरधनीलाई 20% बोनस सेयर र कर प्रयोजनार्थ 5% नगद लाभांश दिने घोषणा गरेको छ। त्यसैगरी ओरिएन्टल होटलले 5% बोनस सेयर दिने घोषणा गरेको छ। साथै कम्पनीले कर प्रयोजनार्थ 0.26% नगद लाभांश पनि दिनेछ। गुराँस लघु वित्तले 14.25% बोनस सेयर र कर प्रयोजनका लागि 0.75% नगद गरी कुल 15% लाभांश दिने निर्णय गरेको छ। भगवती हाइड्रो पावरले सेयर धनीका लागि 4% बोनस सेयर 10.73% नगद लाभांश गरेर 14.73% लाभांश दिने निर्णय गरेको हो। साहस ऊर्जा लिमिटेडले सेयर धनीका लागि 8% बोनस सेयर र कर प्रयोजनार्थ 0.42% नगद गरी 8.42% लाभांश दिने घोषणा गरेको छ। मान्डु हाइड्रो पावर कम्पनीले 12% लाभांश घोषणा गरेको छ भने एभरेस्ट बैङ्कले 10% बोनस सेयर र 5.53% नगद लाभांश दिनेछ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले 10% बोनस र कर प्रयोजनका लागि 0.52% नगद लाभांश घोषणा गरेको छ। आशा लघुवित्तले सेयर धनीका लागि 14.25% बोनस सेयर घोषणा गरेको छ। यसैगरी सुपर मादी हाइड्रो पावरले सेयर धनीका लागि 5% बोनस दिने निर्णय गरेको छ भने युनिलिभर नेपालले सेयर धनीहरूका लागि 17.14% नगद लाभांश दिने घोषणा गरेको छ। मन्दाकिनी हाइड्रो पावरले सेयर धनीहरूका लागि 5% बोनस सेयरसहित कर प्रयोजनका लागि लाग्ने 0.26% नगद लाभांश वितरणको प्रस्ताव गरेको छ।